आइतबार शेयर बजारमा परिसूचक नेप्से १६ अंकले घटेर १,१३९ अंक नजिक बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। गत साता अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कर्मचारी सञ्चय कोष लगायतका गैर बैंकिङ वित्तीय संस्थाहरूलाई शेयर बजारमा लगानी बढाउन आग्रह गरेपछि २ दिनमा नेप्से ५० अंकले बढेको थियो। घट्दो बजारमा उच्च वृद्धि भएपछि नाफा सुरक्षित गर्नेको चाप पर्दा नेप्से दबावमा देखिएको छ, जसले पछिल्लो २ दिनमा नेप्से ३४ अंकले घटेको छ। बजारमा खरिदकर्ता न्यून हुँदा कारोबार रकम पनि घटेको छ। आइतबार १६६ कम्पनीको २२ करोड ७० लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। पछिल्लो समय फेरि वित्तीय प्रणालीमा तरलता अभाव देखिएको र बैंकको ब्याजदर बढ्न सक्ने हल्लाले पनि लगानीकर्ताले शेयर खरिद घटाएका छन्। आइतबार शिवम सिमेन्टको सबैभन्दा बढी शेयर बिक्री भएको छ। परिसूचक घटे पनि बेस्ट फाइनेन्सका शेयरधनीले ४.५५ प्रतिशतले कमाएका छन्, तर रिलायन्स फाइनेन्सका शेयरधनीले भने ८.३३ प्रतिशतले गुमाएका छन्।